नमस्कार, म भुवनसिंह धामी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु।
मित्रहरू, स्पेसली आज म एक
धार्मिक स्थल
भिजिटको लागि यहाँबाट प्रस्थान गर्दैछु र यो बाटो हो म त्यो ठाउँ जाने। म पछि भिडियोमा देखाउने नै छु मित्रहरू। अब सुरु गरौँ आजको यात्रा। मित्रहरू, यहाँ एउटा विशाल कृष्ण राधाकृष्ण मुक्तिनारायण मन्दिर रहेको छ। विशाल राधाकृष्ण मुक्तिनारायण मन्दिर महेन्द्रनगर कञ्चनपुर रहेको छ। र अब म यहाँहरूलाई राधाकृष्णको दर्शन गराउन भित्र जाँदैछु। जय भगवान, राधे कृष्ण राधे कृष्ण। यस्तो सुन्दर कलाकृति सजिएको मन्दिर रहेको छ। मन्दिर रहेको छ, सुन्दर कलाकृति बनाइएको मन्दिर यहाँहरूले दर्शन गर्न सक्नुहुनेछ। म सिधै यहाँहरूलाई राधाकृष्णजीको दर्शन गराउन गइरहेको छु मित्रहरू। राधाकृष्णजीले यहाँहरूको कल्याण गरौँ। जय राधा जय कृष्ण। मित्रहरू देख्नुहुनेछ दायाँ साइडमा राधा रानीज्यू विराजमान हुनुभएको छ भने बायाँपट्टि कृष्ण भगवानजी विराजमान हुनुभएको छ। र साना मूर्तिहरू पनि तल राखिएका छन्। जय भगवान, जय राधे कृष्ण। दानपत्र रहेको छ। सुन्दर कलाकृतिमा बनिएको मन्दिर। बाहिर भजन कीर्तनको लागि हार्मोनियम तबला राखिएको छ र भक्तजनहरूलाई बस्नको लागि यहाँ आरती भजन कीर्तनको लागि ठुलो स्पेस तयार गरिएको छ। यस्तो सुन्दर कलाकृतिले बनाएको मन्दिर यहाँहरू पनि दर्शन गर्नुहोस्। जय राधारानी मैया। मित्रहरू, यहाँ राधारानीजी विराजमान हुनुभएको छ। राधारानी कृपा बनाइराख्नु, सबैमाथि हजुरहरूको छत्रछाया रहिरहोस्। राधारानीको कोटि कोटि नमन।
दर्शन गरौँ। जय राधारानी मैया, जय भगवान राधारानी, जय राधे कृष्ण, जय राधे कृष्ण। सधैँ कृपा बनिरहोस् प्रभु। यो नरेन्द्र धर्मशाला लेखिएको छ र यहाँ विवाह मण्डप बनाइएको छ। मित्रहरू यहाँ देख्न सक्नुहुनेछ। मण्डप एक लेखिएको पनि छ र यहाँ मन्दिरमा कुनै विवाहको लागि यो मण्डप तयार पारेको हुनसक्छ। विवाहको लागि यो मण्डप बनाइएको हो। यो नरेन्द्र धर्मशाला रहेको छ। नरेन्द्र बहादुर चन्द स्मृति वृद्धाश्रमको सहयोगार्थ सञ्चालित भनेर लेखिएको छ। र यहाँ एउटा प्रतिमा, नरेन्द्र बहादुर चन्दको प्रतिमा पनि यतापट्टि शिलालेख रहेको छ। सायद यो सहयोग गर्ने दाताहरूको नाम हुनुपर्छ। अनि हनुमानजीको मन्दिर रहेको छ। जय हनुमानजी, हामीहरूको रक्षा गर्नुहोस्। यतापट्टि पनि मन्दिर बनाएर राखेको छ। यहाँ देख्न सक्नुहुनेछ। भजन कीर्तन भवन पनि रहेको छ। भवन नरेन्द्र धर्मशालाको बायाँ दायाँ बायाँ साइडमा, नरेन्द्र धर्मशालाको बायाँ साइडमा भजन कीर्तन भवन। यो नरेन्द्र धर्मशाला र त्यसको बायाँपट्टि कीर्तन भवन रहेको छ। र यतापट्टि मण्डप नम्बर 2 रहेको छ। यहाँ देख्न सक्नुहुनेछ मण्डप नम्बर 2 रहेको छ। र यो पनि वैवाहिक कार्यक्रमको लागि निर्माण गरिएको मण्डप हुनसक्छ। पूजापाठको लागि पनि तयार गरिएको मण्डप।
हस्त मित्रहरू, भिडियो कस्तो लाग्यो? मलाई आशा छ पक्कै पनि राम्रो लाग्यो होला। यदि राम्रो लागेमा भिडियोलाई लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस् र सेयर गरिदिनुहोस्। हस् त, भिडियो हेरिदिनु भएमा धेरै धेरै धन्यवाद।